नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, देशको राजनीतिक पृष्ठभूमि बदलिएको छ। नयाँ दल देशमा केही गर्छु भनेर आफ्ना विभिन्न एजेन्डासहित नेपालमा नयाँ सरकार गठनको तयारीमा रहेको छ। यस सन्दर्भमा नेपालको स्वास्थ्य क्षेत्रमा नेपालका चिकित्सकहरूले कस्तो परिवर्तन खोजेका छन् त, यसका बारेमा हामी आज कुराकानी गर्दैछौँ डाक्टर विश्वराज दवाडीसँग। उहाँ अध्यक्ष हुनुहुन्छ General Practice and Emergency Medicine Association of Nepal GPE म्यानबाट। Doctor साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
देशले एउटा नयाँ राजनीतिक पृष्ठभूमि पाएको छ डाक्टर साहब। यसमा अब हामी आशा गर्न सक्छौँ नेपालका सारा जनताले, नेपालका मात्र नभएर देशका विदेशका सबै सञ्चार माध्यमदेखि लिएर विभिन्न विश्वका विभिन्न देशका राजनीतिक नेतादेखि लिएर त्यहाँका राजनीतिक सङ्घ संस्था सबैको ध्यान यतिखेर नेपालतर्फ छ। New York Times, BBC, CNN, the Herald जस्ता विभिन्न पत्र पत्रिकाहरूले यहाँका जुन राजनीतिक परिवर्तनका संवाहक छन् तिनलाई नियालिरहेको अवस्था छ। यस्तोमा हामी आशा गर्न सक्छौँ कि एउटा स्वास्थ्य क्षेत्रले पनि अब देशमा नयाँ काँचुली फेर्नेछ भनेर। यस सन्दर्भमा यहाँ त अध्यक्ष हुनुहुन्छ जिपिई म्यानको डाक्टर साहब, यसमा अब चिकित्सकहरूले चाहिँ कस्तो खालको परिवर्तनको आशा गर्नुभएको छ?
मैले यो चुनाव अघि चाहिँ सबै पार्टीको मेनिफेस्टो पढेँ र सबै पार्टीले चाहिँ स्वास्थ्यलाई चाहिँ एक नम्बरमै राख्नु भएको छ।
हजुर।
स्वास्थ्य अपरिहार्य हो, सबैलाई चाहिन्छ, सबैको घरमा सबै मान्छे कुनै न कुनै दिन बिरामी परिन्छ र यो संविधानमा पनि यो एउटा नैसर्गिक अधिकारै हो भनेर लेखिएको चिज छ। त्यही भएर अब परिवर्तित इन्भाइरोमेन्टमा स्वास्थ्य सुधार हुन्छ भन्ने चाहिँ आशा गरेको छु, आशा लिएको छु।
पक्कै पनि डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै एउटा फुटपाथमा सुत्ने एउटा भुइँ मान्छे होस् अथवा देशको उच्च स्तरमा अब त्यहाँको कुर्सीमा बस्ने प्रधानमन्त्री अथवा राष्ट्रपति होस्, होइन, सबैलाई यो स्वास्थ्यसँग प्रत्यक्ष सरोकार रहन्छ। त्यसकारण यहाँले भन्नुभयो जस्तै अब पार्टीहरूले पनि यो स्वास्थ्य क्षेत्रलाई एउटा एक नम्बरको उहाँको एजेन्डामा समावेश गर्नुभएको छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने यो एउटा तथ्याङ्कलाई हेर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अब 1000 जना देशका नागरिकका लागि एकजना चिकित्सक कम्तीमा चाहिन्छ भन्ने एउटा प्रक्षेपण गरेको छ। तर त्यो अनुसार हेर्दाखेरि यहाँले नै जानकारी दिनुभए अनुसार नेपालमा चाहिँ 1000 का लागि नभई 3000, टेन्टेटिभ 3000 नागरिकका लागि एकजना चिकित्सक उपलब्ध छ। कतिपय दुर्गम ठाउँमा त यो 1.5 लाख मानिसका लागि एकजना मात्र चिकित्सक उपलब्ध छ। यो विगतदेखिको यो दूरदराजमा रहेको यो चिकित्सकहरूको हाहाकार अहिले पनि विद्यमान नै रहेको यसले देखाउँछ। यो ठुलो अन्तराल रहेको छ विश्व स्वास्थ्य सङ्गठनले परिकल्पना गरेको र नेपालको वास्तविक परिप्रेक्ष्य। यसै गरी यहाँले नै यो तथ्याङ्क पनि दिनुभएको छ, सरकारी कर्मचारीका रूपमा अहिले 12देखि 1500 चिकित्सक हुनुहुन्छ। त्यसै गरी लाइसेन्स होल्डर 45,000 हुनुहुन्छ भने काम गरिरहनुभएका 15देखि 18,000 मात्रै चिकित्सक हुनुहुन्छ। भनेपछि यो के पर्याप्त छ त सङ्ख्या?
छैन। अब दूर दराजमा गाउँठाउँमा बस्नलाई चाहिँ त्यहाँ चाहिँ प्राइभेट फेसिलिटिजहरू हुँदैन, त्यहाँ सरकारी संस्था नै चलाउने हो। त्यही भएर यो 1200देखि 1500 सरकारी डाक्टर राखेर त पुगेन, यो त 20 वर्ष अगाडिको दरबन्दी हो। त्यही भएर गाउँ र भुइँ मान्छेहरूले चाहिँ सुविधा पाउनु छ भने चाहिँ सरकारी दरबन्दी नै खोल्नुपर्छ र जिल्ला जिल्ला र अहिले त आधारभूत अस्पताल भनेर नि अघिल्लो सरकारले 300 ठाउँमा त बिल्डिङ बनिसकेको छ, तर कुनै पनि सञ्चालनमा छैनन्। अब नयाँ सरकारले चाहिँ यो तुरुन्तै यो आधारभूत अस्पतालहरू चाहिँ सञ्चालन गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
हजुर। यसरी अब यो अस्पतालहरूको कुरा गर्ने हो भने विभिन्न ठाउँका यो चिकित्साका लागि बनाइएका भवनहरू पनि पूर्ण रूपमा ती प्रयोगमा आइसकेका छैनन्, होइन? एकातिर यो अवस्था छ भने अर्कोतिर जुन चिकित्सक हुनुहुन्छ, नेपाल सरकारले उत्पादन गरेका चिकित्सकहरू पनि अब देशको मात्र नभएर त्यो परिवारको पनि ठुलो लगानी एउटा चिकित्सकमाथि लगाइएको हुन्छ। तर चिकित्सकहरू चाहिँ अब नेपालमा भन्दा पनि होइन विदेशमा जान पाए हुन्थ्यो भन्ने उहाँहरूको मानसिकता रहेको छ।
हजुर,
यहाँले कसरी लिनुभएको छ यो अवस्थालाई? के रहेको छ अवस्था? प्रश्न त यहाँलाई थाहा होला।
अहिले टाइम सिनियर चेन्ज भएको छ।
हजुर
अहिलेको यङ डक्टरहरू अब आठौँ त सरकारीमा छिर्यो भने चाहिँ 48,000 हो तलब डक्टरको स्यालेरी।
हजुर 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 हजुर
ऊ रात दिन उसको ड्युटी our भनेको 10 to 5 भन्ने हुँदैन, नाइट ड्युटी हुन्छ, छुट्टीको दिनमा पनि काम गरेर।
हजुर हजुर 24 आवर जस्तै भयो। हजुर
त्यही सेटिस्फ्याक्सन चाहिँ स्यालेरीमै पनि छैनन् धेरैजना।
हजुर हजुर
अनि विदेशले welcome गरिराखेको छ।
हजुर
प्रत्येक प्रत्येक वर्ष मेडिकल काउन्सिलबाट चाहिँ विदेश जानलाई गुड स्ट्यान्डिङ भन्ने एउटा चिठी लिनुपर्छ।
हजुर
2000देखि 2500 जनाले चाहिँ आवेदन दिएर लिएरै जानुहुन्छ।
आवेदन दिनुहुन्छ, जानुहुन्छ।
अब मालदिप जस्तो देशमा हाम्रो नेपाली विशेषज्ञ डाक्टरहरू 500देखि 700 पुगिसक्नु भएको छ मालदिप्समा मात्रै।
ए, मालदिप्समा मात्रै? हजुर हजुर
मालदिप्सको सरकारले जागिर दिएको छ, नेपाल सरकारले चाहिँ आफ्नै डाक्टरहरूलाई चाहिँ जागिर दिएको छैन कि विडम्बना।
हजुर हजुर। यो यसमा यो यहाँले अब लामो समयदेखि यहाँ त यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, यो जिपिएमएनमा यहाँ अध्यक्षका रूपमा पनि रहनुभएको छ। के देख्नुहुन्छ यहाँले समस्या, किन यो विकराल समस्या आएको छ त नेपालमा?
एक त बुद्धिजीवीलाई रिटर्न कुनै पनि विषयमा चाहिँ रिटर्न गर्न सकेको छैन।
हजुर
अब कतिको चाहिँ एजेन्डा अहिलेको चुनावमा चाहिँ हामी चाहिँ ब्रेन ड्रेन होइन कि ब्रेन गेन गरौँ भन्ने चाहिँ सबैको एजेन्डा छ।
हजुर हजुर ब्रेन गेन हजुर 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 हजुर
अब डक्टरलाई रोक्ने भनेको चाहिँ विशेषज्ञताको काम गर्न पनि पाउनु पर्यो। एउटा डिएम गरेको व्यक्तिले त्यस्तै फेसिलिटिजमा काम गर्न पाउनु पऱ्यो नि त, सानो क्लिनिकमा त काम गरेर भएन।
हजुर हो हजुर
अब उसले आफ्नो विज्ञताको काम गर्न पाएन भने त मान्छेलाई फ्रस्ट्रेसन हुने र विदेशिने पलायन हुने
हजुर। यसमा त अब यो विदेश पलायन हुनेमा डक्टरहरू मात्रै हुनुहुन्न, नर्सहरू पनि त्यत्तिकै सँगै।
छन्। हजुर
नर्सको सङ्ख्या त एकदमै कम भएर अब त पाउनै छोडिसक्यो, विदेशबाट ल्याउनु पर्ने हो कि भन्ने अवस्था पनि रहिसक्यो भनिन्छ नेपालमा।
भन्नु हजुर
यो मामिलामा चाहिँ जस्तो अब यो जस्तो मेडिकल कलेजहरू होइन, डक्टर उत्पादन, नर्सहरूको उत्पादनको कुरा गर्दाखेरि एउटा व्यक्तित्व हामीले नाम नलिकन रहन सक्दैनौँ, दुर्गा प्रसाई, जसले चाहिँ मेडिकल कलेज खोलेर नेपालमा केही गर्छु भनेर उहाँले प्रयास गर्नुभएको थियो होइन।
हजुर
अब उहाँलाई चाहिँ धेरै बाधा व्यवधानहरू, अडचनहरू आइलाग्यो भन्ने उहाँको व्यापक गुनासो, राजनीतिक पृष्ठभूमि पनि उहाँले धेरैपल्ट हल्लाउनु भयो। उहाँ धेरैपल्ट अब त्यसको अब भनौँ न सन्दर्भमा उहाँले विभिन्न प्रकारका घटनाहरू पनि उहाँले फेस गरिराख्नु परेको छ। यसमा चाहिँ यहाँले अब यहाँहरू त डाइरेक्टली इन्भल्भड सेक्टर रह्यो नि त्यो जुन उहाँ क्षेत्रमा उहाँले हात हाल्नुभयो, त्यसलाई यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर। अहिलेको विद्यमान स्वास्थ्य मन्त्रीज्यूले अब 100 बेडेडमा नि नर्सिङ पढ्न पाउने भन्ने निर्णय भइसकेको छ। अब यसमा चाहिँ सुधार हुन्छ भन्ने आशा गर्छ।
हजुर हजुर आशा गर्नुहुन्छ।
हजुर,
हजुर हजुर। अनि जस्तो यो अब यसै सन्दर्भमा कुरा गर्दाखेरि गोविन्द केसीका मागहरू होइन, त्यसलाई पनि अब यो स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष सरोकारको विषयमा लिन सकिन्छ, उहाँका मागहरूलाई यहाँले कसरी हेर्नुभएको छ?
एकदम पोजिटिभ, किनभने पहिला एमबिबिएस पढ्न कुनै जमानामा 1.5 करोडदेखि 2 करोड लाग्थ्यो, अब अहिले 30देखि 40-45 लाखमा घटेको छ है।
हजुर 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 हजुर
अनि सङ्ख्या 150सम्म जस्तोले नि पढाइ हुने थियो, अहिले चाहिँ त्यो कन्ट्रोल भएर 100सम्म पढाउन पाउने भनेपछि मेडिकल एजुकेसन भनेको क्वालिटी पनि त हुनु पर्यो।
हजुर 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 हजुर
विद्यार्थी मात्रै उत्पादन गरेर त भएन होइन।
उत्पादन गरेर त भएन। हजुर पक्कै पनि।
अनि ती कुरामा चाहिँ गोविन्द सरको ठुलो ठुलो then छ,
हजुर, भनेपछि डाक्टर केसीलाई यसको श्रेय जान्छ।
जान्छ जान्छ।
अब यो दुई व्यक्तित्व के डाक्टर केसी र दुर्गा प्रसाई दुवैजनाले मेडिकल सेक्टरमा केही गर्छु भन्नुभएको छ, तर उहाँहरू चाहिँ एकदम जस्टा पोजिसन जस्तो होइन, कुराहरू उहाँहरूको एकदम विरोधाभास जस्तो लाग्छ।
हजुर
यहाँले कसरी लिनुहुन्छ उहाँहरूको दुईजनाको व्यक्तित्व जसले चाहिँ मेडिकल सेक्टरलाई सुधार गर्छु भनेर लाग्नु भएको छ, त्यसमा के कुरा चाहिँ नमिलेको हो?
हजुर। अब दुर्गाजी, म दुर्गाजीको हस्पिटल कलेज पनि पटक पटक गएको छु, राम्रो पूर्वको सबभन्दा राम्रैमा फेसिलिटिजहरूमा छ त्यो।
हजुर हजुर
अब यो विन विन सिचुएसनमा जानु पऱ्यो, वार्तामा बस्नु पऱ्यो, डिस्कसन गर्नु पऱ्यो।
हजुर हजुर हजुर। म त्यही पोइन्टमा आउँदै थिएँ। उहाँहरू दुईजना व्यक्तित्व होइन जसले चाहिँ अब आफ्ना फरक फरक मागहरू राखेर मेडिकल सेक्टरलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ नेपालमा अत्यधिक सुधारतर्फ लान्छु भनेर लाग्नुभएको व्यक्तित्वहरूलाई चाहिँ एउटा केन्द्र, एउटा सेन्टरमा ल्याइदिने हैन, उहाँहरूको चाहिँ सुलह गराइदिने त्यस्ता खालका कुराहरू कोअर्डिनेसन सरकार हैन, डाक्टर केसी, दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरूलाई चाहिँ कोअर्डिनेसन गराउने एउटा कुनै सङ्गठनको भूमिका पनि अलिकति यहाँ इम्पोर्टेन्ट हुनसक्छ। त्यो चाहिँ नपुगेको हो कि के भन्नुहुन्छ?
होइन, अब यो सरकै then हो।
हजुर हजुर।
चिकित्सा शिक्षा आयोग भन्ने गठन भइसकेको थियो। पहिला चाहिँ मेडिकल काउन्सिल मात्रै थियो, अहिले चाहिँ चिकित्सा शिक्षा आयोग, उसले चाहिँ सम्पूर्ण देशको मेडिकल एजुकेसनको बारे चाहिँ हेर्ने संस्था छ।
हजुर
त्यसमा अहिले डाक्टर अञ्जनी कुमार झा हुनुहुन्छ र त्यही संस्थाले नै समन्वय गरेर अहिले दुर्गा प्रसाई सरको कलेजमा नि विद्यार्थी पढ्न थालिसके, त्यहाँ पनि एमबिबिएस पढाइ सुरु भइसक्यो।
हजुर।
अब यो चाहिँ नम्बर कसरी बढाउने भन्ने चाहिँ अब दिन जाँदै गएपछि बढ्दै जान्छ।
हजुर हजुर हजुर
दुर्गा प्रसाईज्यूको मेडिकल कलेजमा नि पढाइ सुरु चाहिँ भइसक्यो।
हजुर हजुर। यसमा अब यो मेडिकल काउन्सिल, मेडिकल एसोसिएसन के कस्ता संस्थाहरूले चाहिँ यसमा यो स्वास्थ्य क्षेत्रमा एक्टिभली भूमिका खेलिरहनु भएको छ अहिले वर्तमान परिप्रेक्ष्यमा?
अब म्याक्सिमम् चाहिँ चिकित्सा शिक्षा आयोगले खेल्छ।
हजुर
मेडिकल काउन्सिलको चाहिँ देशबाट विदेशबाट चाहिँ पढेर आउनुभएको डाक्टर साहबहरूको चाहिँ लाइसेन्सिङ एक्जाम पढेर आउने बित्तिकै बिरामी जाँच्न पाइँदैन।
हजुर हजुर।
काउन्सिलले एउटा जाँच लिन्छ, लाइसेन्स दिन्छ, ल लाइसेन्स पाएपछि मात्रै उसले बिरामीलाई छुन पाउँछ। अर्को त्यो हो। र हामीले एजुकेसन फेलोसिपहरू पनि अनुगमन गर्छौँ काउन्सिलले।
हजुर हजुर
त्यो बाहेक चाहिँ अनि इथिकल इस्यु, कुनै डाक्टरले कुनै बदमासी गरेको छ कि छैन, बिरामीलाई कुनै क्षति पुऱ्याएको छ कि छैन भन्ने कुराहरू पनि त्यो कम्प्लेन गर्ने ठाउँ पनि मेडिकल काउन्सिल हो।
हजुर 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 हजुर।
तर यहाँ कस्तो
एउटा यो नागरिक अदालत कि के भन्ने पनि छ नि, कन्ज्युमर कोर्ट।
अहिले रिसेन्टली कन्ज्युमर कोर्ट है, अहिले विवादास्पद।
हजुर, उपभोक्ता अदालत।
हजुर, अब डाक्टरलाई उपभोक्ता राख्ने यता संविधानले चाहिँ सेवा भनेको छ।
हजुर हजुर हजुर।
अब उपभोक्ता भने त त्यो दालमा मिसाएको घिउमा मिसाएको जस्तो त होइन नि त। डाक्टर र पेसेन्ट भनेको त एउटा
हजुर। तर मेडिकल सेक्टरको यहाँले दिनुभएको सेवा कन्ज्युम त गरेको हो नि बिरामीले।
त्यही कन्ज्युम गरेको हो, तर त्यो एडल्ट्रेसन त्यो घिउमा बेसारमा हालेको जस्तो होइन है।
हजुर हजुर हजुर। त्यो होइन डाक्टर साहब, तर त्यो उपभोक्ता अदालतमा पनि यहाँहरू जस्तो मेडिकल डक्टर पनि त्यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्नु अब त्यो उद्योगमा दर्ता छ हेर्नुहोस् है।
हजुर हजुर
हाम्रो त काउन्सिल छ नि, मेडिकल काउन्सिल।
हजुर
हामीले त अहिले जुरी राख भनेको एकजना एकजना मात्रै डाक्टर राखेर भएन,
हजुर हजुर। जुरी चाहियो।
जुरी चाहियो है।
हजुर हजुर।
जुरी राखेपछिको डिसिजन हुन्छ। धेरै डक्टरले क्षति नै गर्छु भनेर कसैलाई गर्दैनन् है।
गर्नुहुन्न। हजुर, यद्यपि गरिहालेको खण्डमा चाहिँ डक्टर यदि बदमासी भएको रहेछ भने चाहिँ उहाँलाई।
अझै हामीले काउन्सिलले कारवाही गरिरहेको थियौँ त, काउन्सिल थियो, निकाय थियो।
हजुर हजुर। तर काउन्सिल त पुरै चिकित्सकपट्टि लाग्नुहुन्छ भन्नुहुन्छ नि त।
त्यस्तो बाहिर हल्ला हो त, त्यहाँ डाटा तपाईँले लिन सक्नुहुन्छ।
हजुर, ठिक छ, यो यसको विषयमा होइन सुधार हुँदै जाला हामी आशा गरौँ। डाक्टर साहब, यहाँले भन्नुभयो नि 2500 जति मेडिकल प्रोफेसनलहरू चाहिँ एभ्री इयर बाहिर ब्रेन ड्रेन हुने यो क्रममा रहेको छ।
हजुर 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 हजुर।
यो चाहिँ एकदम डरलाग्दो तथ्याङ्क रहेको छ नेपाल जस्तो अल्पविकसित देशका लागि। जो डक्टरहरू जानुहुन्छ उहाँहरू फेरि फर्केर आउनुहुन्छ कि आउनुहुन्न?
कतिजनालाई इन्ट्रेस्ट छ, हामीलाई उच्च राम्रो स्थान दिनुभयो भने चाहिँ हामी फर्किन्छौँ चाहिँ भन्नुभएको छ।
हजुर हजुर।
त्यो स्थान दिने ठाउँ चाहिँ राज्यले गर्न सकेका छैन।
भन्नाले अस्पतालको सङ्ख्या पुगेन अथवा?
जस्तै अब रोबोटिक सर्जन पढेको मान्छे छ, तर यहाँ रोबोटिक सर्जरी गर्ने ठाउँ छैन, उहाँ आएर त काम भएन।
हजुर हजुर। ए हजुर हजुर
विविध रूपमा जस्तै अब ठुल्ठुला क्यान्सरका रिसर्चरहरू पनि हुनुहुन्छ, तर त्यो लेभलको रिसर्च गर्ने ठाउँ यहाँ छैन।
हजुर हजुर हजुर। रिसर्च सेन्टर नै छ जस्तो लाग्दैन मलाई, के के हो नेपालमा?
भन्न त सबैले रिसर्च सेन्टरै भन्छ, मेडिकल कलेज रिसर्च सेन्टर, अनि हाम्रो रिसर्च काउन्सिल पनि छ, मेडिकलको रिसर्च काउन्सिल छ, रिसर्च हुन्छ।
हजुर हजुर हजुर। तर जुन रूपमा यो मेडिकल सेक्टरमा रिसर्चहरू हुनुपर्ने होइन, मेडिकल डक्टरहरू साइन्टिस्टहरू बसेर त्यस्तो खालको ठुलो खालको संरचना त नेपालमा छ जस्तो लाग्यो।
त्यति विदेश जस्तो एकदम रोग भनेको अमेरिकनको प्याटर्न एउटा हुन्छ भने हाम्रो जोग्राफिकलमा छुट्टै हुन्छ होइन।
यसको आवश्यकता चाहिँ कतिको देख्नुहुन्छ? हजुर, छुट्टै। हजुर, छुट्टै हुन्छ। हजुर,
अब हो हावा नि, हजुर हजुर।
यहाँको जिन, यहाँको हावापानी सबै कुराले म्याटर गर्छ होला।
अब हामीले चाहिँ उताको किताब पढेर यता बिरामी उपचार गरिरहेछौँ, त्यो लेभलको रिसर्च चाहिँ भएको छैन।
हजुर हजुर हजुर। एउटा त्यो भयो, रिसर्च सेन्टरहरू छैन होइन, उहाँ रोबोटिक सर्जरी गर्ने ठाउँ यहाँ छैन। अरू के कुरामा चाहिँ उहाँहरू फर्किन गाह्रो मान्नुहुन्छ?
फेसिलिटिज, तलब, केटाकेटीको पढाइ, धेरैजना त केटाकेटीकै पढाइले भनेर अड्किनु भएको छ उता।
जस्तै? हजुर हजुर हजुर
अब स्यालेरी यहाँ नेपालमा आयो भने लाखमा पनि हुन्न भने त्यहाँ अब
हजुर हजुर। अब यो त चिकित्सा क्षेत्र भनेको चाहिँ होइन, चिकित्साको जुन यहाँहरूको पेसा छ नि, यसलाई चाहिँ अब एउटा सेवा भावले पनि हेर्नुपर्छ भनिन्छ होइन।
हजुर हजुर हजुर
सेवा गर्ने क्षेत्र हो नि त यो। यसमा त अब व्यापारीले उद्योगपतिले जस्तो पैसा कमाउने ठाउँ त यो पक्कै पनि होइन। उहाँहरूले आफ्नो मात्र फेसिलिटी हेरेर देशलाई बिर्सन मिल्छ र?
हजुर। पहिला आफ्नो परिवार पेट पनि त हेर्नु पऱ्यो। त्यो हजुरले भने चाहिँ भावनाका कुरा भए होइन सबैको।
हजुर हजुर। तर नेपाल जस्तो देशमा होइन, डलरमा पेमेन्ट त सरकारले पक्कै पनि गर्न सक्दैन होइन।
हजुर हजुर।
यसमा चाहिँ यो एउटा दुवै पक्षलाई एउटा मध्यबिन्दुमा ल्याइदिने कुनै कुरा छ, कुनै उपाय छ डाक्टर साहब?
छ स्यालेरी पैसा कम भए पनि फेसिलिटिज देऊ, होम लोन गर्नलाई 1-2%मा ब्याजमा पैसा दिनु होइन।
जस्तै? हजुर हजुर, जस्तो विदेशमा हुन्छ। हजुर हजुर हजुर
अब अटो लोन भनेको 16, 18, 20%मा तिरिराखेको छौँ, त्यो अलिकति कम गरिदियोस् होइन।
हजुर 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 हजुर
छोराछोरीको लागि एजुकेसनलाई फेसिलिटेट गरिदेऊ होइन।
हजुर हजुर।
क्यासै चाहिन्न। त्यो
प्रणाली सिस्टम चाहिँ राम्रो बसाउनु पर्यो ताकि उहाँहरूले सहज रूपमा जीवनयापन गर्न सक्नुहोस्, आफ्नो परिवारको छोराछोरीको भविष्यको लागि पनि चिन्ता गर्न नपरोस् र फ्रीली यो क्षेत्रमा लाग्न पाइयोस् भन्ने।
पर्यो। हजुर गर्न सक्नु। हजुर हजुर हजुर
अब यी सबै कुराको लागि नै होला होइन, नयाँ सरकारका लागि यो राजनीतिक पृष्ठभूमि तयार हुँदैछ। यसमा चाहिँ यहाँको अब एउटा मौका पनि हो डाक्टर साहब यहाँलाई होइन, के कस्ता सुधारहरू चाहिँ अब आउने सरकारले स्वास्थ्य क्षेत्रमा गर्नुपर्छ त?
हजुर। अहिले भावी प्रधानमन्त्री उहाँलाई नै एकदम हेल्थमा आइडिया भएको र उहाँको मेयर हुने बित्तिकै यो नगर हस्पिटलमा चाहिँ एमडिजिपी पढेका डक्टरहरू राख्ने भन्ने उहाँको पहिलो एजेन्डै त्यो थियो।
हजुर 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 हजुर।
पछि के के भएर त्यो हुन पाएन।
भावी भन्दा पनि सम्भावित भनौँ हामी होइन।
सम्भावित। हजुर।
हजुर हजुर
यहाँ कस्तो भयो भने टिचिङ वीर पाटनमा एकदमै भिड भयो क्या, क्राउडेड, एउटै डाक्टरलाई 50-100 जना बिरामी।
हजुर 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 हो
यहाँ नगर नगर हस्पिटल पनि छ, त्यहाँ सानोतिनो।
हजुर हजुर। त्यो त हामी पनि देख्न सक्छौँ डाक्टर साहब। जस्तो वीर हस्पिटल, टिचिङ हस्पिटलमा गयो भने त्यहाँका इमर्जेन्सी वार्डहरू हुन् अथवा अरू जेनरल वार्ड हुन् होइन, 77वटै जिल्लाका जनता चाहिँ त्यहाँ ओहिरेका हुन्छन्।
हजुर हजुर।
अनि त्यहाँको डाक्टर साहबहरूलाई सोध्यो भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ होइन, सबै जिल्लाबाट यहाँ रिफर गरिएको हुन्छ, यहाँ आउनुहुन्छ, हामीले कसलाई पालो दिने कसलाई नदिने, यो भिड त जम्मा भइहाल्छ, उहाँहरूको कुरा पनि जायज हो। अब यसलाई चाहिँ कसरी चाहिँ सरकारले सुल्टाइदियोस् भन्ने, सल्टाइदियोस् भन्ने लाग्छ?
सरकार त्यही यहाँ काठमाडौँ पेरिफेरी भ्यालीभरि चाहिँ धेरै नगर हस्पिटलहरू छन् है।
हजुर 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 हजुर
त्यहाँ चाहिँ एक्सरे, सानो सानो भिडियो एक्सरे अथवा रुगा खोकी ज्वरो लाई वीर र टिचिङ दौडिन पर्दैन कि है,
हजुर हजुर हजुर। ती सेवाहरू त्यहाँ उपलब्ध छ?
त्यहाँ उपलब्ध छ। त्यही म्यान पावर छैनन्, डक्टर छैनन्,
हजुर। एक एकजना डक्टर त दिएको छ क्यारे?
मेडिकल अधिकृतको लेभलले अलिकति पुग्दैन क्या, अलिकति एमडी।
हजुर। त्यो नगर अस्पताललाई चाहिँ कस्तो रूपमा विकसित होस् भन्ने यहाँको चाहना छ?
त्यो चाहिँ प्रत्येक नगर हस्पिटलको हेड कन्सल्टेन्ट चाहिँ फ्यामिली फिजिसियन होस्, उसले बच्चा पनि हेर्छ, बुढो मान्छे पनि हेर्छ, आइमै गाइने पनि हेर्छ चाहिएन।
हजुर हजुर हजुर। त्यसको लागि फ्यामिली फिजिसियन हुनु पर्यो।
हजुर।
हजुर। त्यस्तो फ्यामिली फिजिसियनको सङ्ख्या चाहिँ कति छ नेपालमा?
हामी कहाँ अहिले वर्किङ लगभग 800 देखि 900 जना हुनुहुन्छ
हजुर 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 हजुर।
है। अब यो
एउटा फ्यामिली फिजिसियन त्यहाँ भर्ना गर्नु पर्यो। अरू
त्यहाँ अनि सानातिना ल्याब टेस्टहरू राखिदिनु पऱ्यो, एक्सरे राखिदिनु पऱ्यो र त्यहाँ नहुने खालको रहेछ भने कि त्यो डक्टरले चाहिँ तिमी यहाँ जाऊ है भनेर रिफर गर्ने सिस्टम भयो भने चाहिँ टिचिङ वीरमा चाहिँ भिड रोकिन्छ कि।
टेस्टहरू? हजुर हजुर हजुर
त्यहाँ कस्तो भयो भने एकदम सिरियस पनि त्यहीँ छन्, अलिअलि आत्तिएर दौडिने पुग्ने पनि त्यही एकै ठाउँमा जम्मा भएर झन् त्यो सेवा पाउन पर्ने
हजुर हजुर हजुर। भनेपछि आधारभूत स्वास्थ्य सेवा कम्तीमा चाहिँ यो नगर अस्पतालहरूले हेरिदिनु पर्यो।
हजुर पर्यो। हजुर हजुर
अनि जुन दूर दराजको कुरा गर्नुभयो नि डाक्टर साहबले होइन, त्यहाँको मेडिकल अवस्थालाई चाहिँ कसरी सुधार्न सकिन्छ?
हजुर हजुर। त्यहाँ पनि अब 15 बेडेड हस्पिटलमा चाहिँ फ्यामिली फिजिसियनै राख्नुभयो भने चाहिँ फ्यामिली फिजिसियनले सिजरियन सेक्सन गर्छ, बच्चा डेलिभरीहरू गराउन सक्छ, कहीँ सानोतिनो फ्र्याक्चर भयो भने प्लास्टर लाउन सक्छ, अरू रोग पनि निदान गर्न सक्छ।
हजुर हजुर
र त्यहाँ नहुने चिज रहेछ भने चाहिँ तपाईँलाई यो भएको छ, अब तपाईँ चाहिँ यो अस्पतालमा गएर यो डक्टरलाई भेट्नुहोस् है भनेर उसले रिफरल गऱ्यो भने अहिले जनता कसरी दुःख पाउनु भएको छ भने तपाईँको लमजुङमा बिरामी भयो भने, मेरो गाउँमा बिरामी भयो भने पहिला बेसी हजार सहरमा आउँछ, त्यहाँ अलिकति खर्च गर्छ, त्यसपछि आउँछ तपाईँ चितवन जान्छ, चितवनमा नि भएन भने काठमाडौँमा आउँदा उसको त्यो काठमाडौँ आइपुग्दा फेरि सकिसकेको हुन्छ कि।
हजुर हजुर खर्च सबै सकिसकेको हुन्छ। हजुर हजुर।
त्यही भएर राम्रो रिफरल सिस्टम पनि बनाउन एकदम जरुरी छ। त्यो भयो भने पेसेन्टलाई कस्ट पनि कम हुने भयो र रोग पनि चाँडै निदान हुने भयो कि।
हजुर हजुर। हजुर हजुर। अब यो जुन जेनजीको बलिदानबाट यो राजनीतिक परिवर्तन नेपालमा सम्भव भयो, ती जेनजीका शहीद परिवारहरू पनि हुनुहुन्छ होइन, जेनजीका घाइतेहरू पनि हुनुहुन्छ।
हजुर।
यद्यपि ती घाइतेहरूलाई नेपाल सरकारले अब निःशुल्क स्वास्थ्य सुविधा त प्रदान गरेको थियो, त्यो जेनजीहरूको घाइतेहरूको अवस्था अहिले कस्तो छ, जो अस्पतालमा हुनुहुन्छ अथवा अस्पतालबाट घर गइसक्नु, त्यसको बारेमा केही बुझ्नु भएको छ यहाँले?
म जेनजीकै आन्दोलनमा नि इन्भल्भ भएको थिएँ।
हजुर हजुर।
मैले बिरामीहरूलाई चाहिँ एम्बुलेन्सबाट घर पुर्याउने कामहरू गरेको थिएँ त्यति बेला। अब अहिले चाहिँ अपरेसन गरेको त्यो तपाईँको इम्प्लान्ट फलामहरू हालेको हुन्छ नि, रडहरू, त्यो फलोअपमा चाहिँ आइराख्नु भएको छ।
हजुर हजुर हजुर। हजुर।
र उहाँहरूलाई चाहिँ छुट्टै जेनजी वार्ड पनि वीर हस्पिटलमा खोलिदिएको छ, निःशुल्क छ, राज्यले गरि नै राखेको छ।
हजुर।
र अर्को उपलब्धि, म पनि जेनजीकै बाउ हो।
हजुर हजुर। हजुर। ओ हजुर
अब चाहिँ छोरा चाहिँ देश बस्छु चाहिँ
भन्नुहुन्छ। हजुर, यहाँको सुपुत्र पनि नेपालमै बस्ने इच्छा देखाउनु भएको छ यो राजनीतिक परिवर्तनपछि, जेनजीको आन्दोलनपछि।
हजुर भन्नाले जेनजीको आन्दोलनपछि भने देशमा नि केही गर्नुपर्छ है भन्ने चाहिँ।
हजुर हजुर। हजुर, उहाँ पनि यही मेडिकल सेक्टरमै हुनुहुन्छ कि?
होइन, ऊ अहिले 11-12मा पढिरहेछ,
हजुर हजुर। भनेपछि विदेश जाने सोचमा हुनुहुन्न।
छैन,
यो भनेपछि सकारात्मक एउटा परिवर्तन त पक्कै पनि ल्यायो यो मुभमेन्टले, यो आन्दोलनले होइन।
परिवर्तन नै हो। हजुर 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 हजुर
अब जो जेनजीहरू हुनुहुन्छ, जो शहीद परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि त यो स्वास्थ्य क्षेत्रमा केही होस् भन्ने उहाँहरूको पनि अपेक्षा होला होइन। यहाँले चाहिँ जेनजीका घाइतेहरूलाई भेटेर केही यसमा कस्तो खालको सुधार गर्नुपर्छ भन्ने केही बुझ्नु भएको छ?
होला हजुर। एज अ जिपीको अध्यक्षको नाताले पनि उहाँहरूलाई कुनै पनि बेलामा कुनै पनि मेडिकल एडभाइस चाहिन्छ भने चाहिँ त्यो दिन हाम्रो संस्था पनि रेडी छ
हजुर हजुर। हजुर।
र राज्यले पनि उहाँहरूलाई स्पेसल उनै गरेर ट्रिट गरिराखेको छ।
त्यो हजुर हजुर। त्यो त उहाँहरूको उपचारको कुरा भयो डाक्टर साहब होइन।
हजुर हजुर हजुर
ती घाइतेहरू होइन, ती शहीद परिवार जसले चाहिँ अब नेपालको लागि एउटा बलिदान दिनुभयो, उहाँहरूले चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ, स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो खालको सुधार आओस् भन्ने उहाँहरूको कुनै छुट्टै अपेक्षा छ कि?
हजुर।
अब इन जेनरल यहाँले त भनिहाल्नुभयो नेपालको सिनारियो, अहिलेको अवस्था, अब यसमा आवश्यक गर्नुपर्ने सुधारहरू होइन, नगर अस्पतालहरूको विकासदेखि लिएर यी कुराहरू यहाँले त हाम्रो दर्शक सामु सेयर गरि नै हाल्नुभयो। ती घाइतेहरूले पनि कुनै सुझाव दिनुभएको छ कि अथवा भविष्यमा पहुँचमा होस् भन्ने त्यही नै छ उहाँहरूको पनि कामना।
त्यही पहुँच, स्वास्थ्य सबैको पहुँच होस् भन्ने है। हजुर हजुर हजुर।
हस् डाक्टर साहब, आशा गरौँ यहाँको यो शुभेच्छा होइन, जेनजीका जुन शहीद परिवार हुनुहुन्छ, जेनजीका घाइतेहरू हुनुहुन्छ र आम नागरिकहरूले अपेक्षा गरे जस्तै नेपालको स्वास्थ्य क्षेत्रमा पनि एउटा आमूल परिवर्तन आओस् भन्ने हामी सबैको अपेक्षा हो। यसका लागि आवश्यक पर्ने केही बुँदाहरू यहाँले पनि प्रस्तुत गरिहाल्नुभयो र सम्भव भएको खण्डमा हामी ती घाइते हाम्रा युवाहरूलाई पनि यहाँ ल्याएर नेपालको स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने उहाँहरूको कुनै सुझाव छ भने त्यसका लागि पनि हामी प्रयास गर्नेछौँ। आजको लागि यहाँले जे जति सुझाव सल्लाहहरू दिनुभयो यसका लागि हामी हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छौँ डाक्टर साहब।
Thank you, thank you so much.
दर्शकवृन्द, आज हामीले नेपालमा भएको राजनीतिक परिवर्तनपछि स्वास्थ्य क्षेत्रमा के कस्ता सुधारको अपेक्षा गरिएको छ, के कस्ता सुधारहरू गरिनु पर्दछ भन्ने बारेमा कुराकानी गऱ्यौँ डाक्टर विश्वराज दवाडीसँग। उहाँ अध्यक्ष हुनुहुन्छ GPEMAN, General Practice and Emergency Medicine Association of Nepal, यस संस्थाका अध्यक्षका हिसाबले र एक चिकित्सक र एकजना जेनजीका पिताका हिसाबले पनि हामीले उहाँका सल्लाह सुझावहरू यहाँ मार्फत पस्क्यौँ। यसका साथै आजको कार्यक्रम यहीँ बिट मार्दै हामी बिदा चाहन्छौँ। नमस्कार।